दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहको राजनीतिक सक्रियता अनौठो किसिमबाट भइरहेको छ। यो सक्रियताबाट नेपालका पुराना राजनीतिक दलका नेताहरू त तरङ्गित छन् नै, सँगसँगै विश्व जगतलाई पनि सकेसम्म यिनीहरूले परिचालित गर्न प्रयास गरिरहेका छन्। बालेन शाहले दलीय ट्रेड युनियनहरू, दलीय विद्यार्थी संगठनहरू, दलीय कर्मचारी युनियनहरू र दलीय प्राध्यापक संघहरू यी सबैलाई प्रतिबन्ध लगाउने प्रयास गरिरहेका छन्। उनले आदेश पनि गरिरहेका छन्, पटक पटक छलफलहरू पनि गरिरहेका छन्, तर यसलाई, यो अभियानलाई अवरोध गर्नको निम्ति नेपालका पुराना राजनीतिक दलका नेताहरूले अन्तर्राष्ट्रिय जगतलाई समेत प्रभावित पार्ने र नेपालबाटै उनीहरूलाई मोबिलाइज गर्ने काम गरिरहेको संकेत मिलेको छ। प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय ट्रेड युनियन भनेर विश्व ट्रेड युनियनको नामबाट एउटा पत्र सार्वजनिक गरिएको छ। कुनै ठुलो कुरा त होइन। त्यो विश्व ट्रेड युनियनले कुनै एकजना व्यक्तिको लहरबाट पनि त्यस्ता खालका पत्राचारहरू सार्वजनिक गर्ने गर्छन्, कुनै महत्त्वपूर्ण विषय चाहिँ होइन। तर पत्राचार हुनु पनि अनौठो कुरो हो, किनभने विषयको गम्भीरतालाई नबुझेर के हो कारण, दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको पार्टीको नेतृत्वमा सरकार निर्माण भएको छ। यो देश भ्रष्टाचारको दलदलमा भासिएको छ, यो देश बिचौलियाहरूको दलदलमा भासिएको छ, यो देश विकासको गतिमा अगाडि बढ्नै सकेन, यो देशका हरेक क्षेत्रमा बिचौलियाहरूको साम्राज्य कायम भएको छ र ती सबै बिचौलियाहरू राजनीतिक दलका नेताहरूको संरक्षणबाट परिचालित भएको कुरा पुष्टि भइसकेको छ। यो अवस्थाको अन्त्यको निम्ति हरेक क्षेत्रमा भइरहेको दलीयकरणलाई अन्त्य गर्न आवश्यक छ भन्ने मान्यताका साथ प्रधानमन्त्री बालेन शाहले केही नीतिहरू तर्जुमा गर्दै गर्दा उनलाई अवरोध गर्नको निम्ति हरेक किसिमका हत्कण्डाहरू सुरु भइरहेका छन्। दर्शक, यी खेलहरू हुन्, सामान्य रूपमै लिनुपर्छ, किनभने सत्ताबाट बहिर्गमित हुनुपर्नाको पीडा राजनीतिक दलका नेताहरूमा छटपटाहट भइरहेको छ। उनीहरूले सत्ता प्राप्ति गरे 30 वर्षसम्म पञ्चायती व्यवस्था रह्यो, निर्दलीय तानाशाही पञ्चायती व्यवस्था भनेर भनियो, तर राजतन्त्र कालमा भएको जतिको स्वतन्त्रता पनि यिनीहरूको गणतन्त्र कालमा भएन। स्वतन्त्रताको परिभाषा कसरी गर्ने? यदि स्वतन्त्रताको परिभाषा गर्ने हो भने गणतन्त्र कालमा नेपाली जनताले स्वतन्त्रताको अनुभूति गर्न पाएनन्। केवल राजनीतिक दलका नेताहरू सत्तामा पुग्नु मात्र स्वतन्त्रता हो भने पक्कै पनि स्वतन्त्रता पाएकै हुन् नेपाली जनताले, मत खसालेकै हुन्, मत खसालेर राजनीतिक दलका नेताहरूलाई निर्वाचित गराएकै हुन्, निर्वाचित गराएर सत्तामा पुर्याएकै हुन्। तर सत्तामा पुगेका नेताहरूले के गरे? लोकतान्त्रिक आचरण अनुसार शासन गरे कि गरेनन्? देशभक्ति भावनाका साथ शासन सञ्चालन गरे कि गरेनन्? यदि त्यसतर्फ गहिराईमा पुगेर अध्ययन गर्ने हो भने कतै पनि त्यो संकेत पाइएन। 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्थालाई निरङ्कुश पञ्चायती व्यवस्था भन्दै त्यसको विरुद्धमा दलीय पद्धतिको सुरुवातको निम्ति आन्दोलन गरियो। तमाम युवाहरूले ज्यान गुमाए, शहीद भए युवाहरू। तर युवाहरूलाई शहीद बनाउनको निम्ति मात्र आन्दोलन भएको थियो त? नेताहरूलाई सत्तामा पुर्याउनको निम्ति मात्र आन्दोलन भएको थियो त? तर नेताहरू सत्तामा पुगिसकेपछि यही भाष्य स्थापित गरिदिएका छन्। दलीय स्वतन्त्रता भनेको नेताहरूलाई सत्तामा पुर्याउने तन्त्र हो, यो भाष्य स्थापित भयो। मैले त्यसकारण यो दलीय पद्धतिलाई दलाल पद्धति भन्दै आएको हुँ। दर्शकवृन्द, मैले धेरै भिडियोहरू बनाए, दलाल व्यवस्थाका विरुद्धमा जागौँ, दलाल व्यवस्था काम छैन। यो दलाल व्यवस्था मैले किन भनेको हुँ भनेपछि विदेशी दबावमा सञ्चालित हुनुपर्छ भने त्यो विदेशी दलाल भयो नि त नेताहरू। त्यस आधारमा मैले दलाल व्यवस्था भन्यो। भन्नलाई संसदीय पद्धति भनियो, संसदभित्रबाट प्रधानमन्त्रीको नियुक्ति हुन्छ, संसदभित्रबाट राष्ट्रपतिको निर्वाचन हुन्छ, संसदभित्र सभामुख उपसभामुख हेरिराखेका छौँ नि त हामीले। नाटक मञ्चनहरू विगत कालमा जे जति देख्यौँ, चारजना नेताहरू कोठामा बसेर एउटा समझदारी बनाए, त्यो समझदारीलाई संसदभित्र लगेर कार्यान्वयन गराए अनि लोकतान्त्रिक निर्वाचन प्रणाली भयो त्यो। त्यसैलाई जनताले मानिदिनु पर्यो लोकतन्त्र। तर त्यो सबै कुरा हुन्थ्यो के त भनेपछि विदेशीहरूको इसारामा, विदेशीहरूको दबावमा, विदेशीहरूको स्वार्थमा, विदेशीहरूको चाहनामा हरेक किसिमका निर्णयहरू हुने गरे। मैले बारम्बार बोलिरहेको छु, संसदभित्रबाट नेपालको हितमा के काम गर्नुभयो तपाईँहरूले? मैले विगत कालको संसदको कुरा गरिरहेको छु। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको कब्जामा जति बेलासम्म संसद रह्यो तबसम्म संसदभित्रबाट, संसदीय पद्धतिबाट, संसदको बैठकबाट नेपाल देश र नेपाली जनताको हितमा के काम गरियो, के निर्णय गरियो, कुनै 1 2 3 भनेर बुँदागत रूपमा कसैले भन्न सक्छ, मलाई सुनाउन सक्छ? मैले भेट्टाउँदैन। यदि के के अहितमा निर्णयहरू गरियो, नेपाली जनता र नेपाल राष्ट्रको अहितमा बुँदागत रूपमा के के निर्णयहरू भए संसदबाट, त्यो यदि मलाई सोध्नुहुन्छ भने मैले एक एक बुँदागत रूपमा भन्न सक्छु के के भए देशको अहितमा र जनताको अहितमा। देशको अहितमा भएका निर्णयहरू यदि खोजी गर्नुहुन्छ भने एमसीसी सम्झौता देशको हितमा थियो, थिएन, छैन, पुष्टि भइसकेका कुरा हो। महाकाली सन्धि देशको हितमा थियो, छैन, थिएन। माथिल्लो कर्णाली मैले नदी सम्बन्धी जति पनि सम्झौता सन्धिहरू भए ती सबै जिम्मेवार निकाय को त भनेपछि संसद हो र सिंहदरबार हो। संसद र सिंहदरबारले राष्ट्रघात जन्ने निर्णयहरू गरे, जनअपेक्षा भन्दा बाहिर गएर यिनीहरूले निर्णय गर्न खोजे। संसद र राजनीतिक दलको अन्योन्याश्रित सम्बन्ध छ, सिंहदरबार र राजनीतिक दलहरूको अन्योन्याश्रित सम्बन्ध छ। संसद भने पनि राजनीतिक दलहरू हुन्, सिंहदरबार भने पनि राजनीतिक दलहरू नै हुन्। हुन त शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ भन्नलाई, शक्ति पृथकीकरणको सिद्धान्तले आफ्नो हैसियतमा आफू आफू बस, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, कसैको प्रभाव कुनै निकायमा पर्नु हुँदैन। यो शक्ति पृथकीकरणको सिद्धान्तको मान्यता हो। यो मान्यतामा पुराना राजनीतिक दलका नेताहरू बसे, अनुशासनमा रहे त उनीहरू कतै देखियो। संसदलाई सिंहदरबारले परिचालन गर्यो, संसद र सिंहदरबारको अन्योन्याश्रित सम्बन्ध रह्यो। त यिनीहरूको सम्बन्धलाई न्यायपालिकाले पनि सहयोग पुर्याउँदै आयो, उसले पनि स्वतन्त्रताको आफ्नो अनुभूति गर्न पाएन। सर्वोच्च अदालतले पनि, सर्वोच्च अदालत मात्र होइन, समग्र न्यायपालिका नै दलहरूको र संसदको प्रभावमा पर्यो, दबावमा पर्यो। किनभने न्यायाधीशहरूको नियुक्ति नै कार्यपालिकाबाट भइरहेको छ। त कार्यपालिकाबाट नियुक्त भएका न्यायाधीशहरूले कार्यपालिकाको वफादार भएर काम त गर्नै पर्ने भयो नि त। फेरि जसले जुन निकायले नियुक्त गर्यो त्यो निकायप्रति जवाबदेही त हुनु पर्यो, त्यो निकायप्रति वफादार हुनै पर्यो, त्यो निकायको चाहना, त्यो निकायको स्वार्थमा न्यायपालिकाले सोच्नुपर्छ, निर्णय गर्नुपर्छ, आदेश गर्नुपर्छ, फैसला गर्नुपर्छ। जसको कारणबाट संविधान रद्दीको टोकरीमा फालियो, कानुनहरू रद्दीको टोकरीमा फालिए। विद्रोह किन हुन्छ? यस्तै यस्तै कारणहरूले विद्रोह हुने हो। जेनजी आन्दोलन यस्तै कारणहरूको परिणाम हो। त त्यो बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले के हेरेर बसे त? जेनजी आन्दोलन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारामा भयो भनेर कोकोहोलो मचाइएको छ। हरेक कोणबाट व्याख्या विश्लेषण गर्ने प्रयास भइरहेको छ। 77 जना नेपाली युवाहरू मारिए कि कोही विदेशी नागरिक मारिएका छन्? त्यहाँ सडकमा उत्रिएका त सबै नेपाली युवाहरू थिए त, विद्यार्थी युवाहरू। कसले उतार्यो उनीहरूलाई? कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सडकमा ती विद्यार्थीहरूलाई उतार्यो? पुष्टि हुनु पर्यो नि त। त्यसै दाबी गरेर मात्र त भएन, आरोप लगाएर मात्र त भएन, त्यो पुष्टि हुनु पर्यो। पुष्टि गर्ने ठाउँ छैन। अनि बालेन शाहले देशमा व्याप्त व्यथिति, विकृति र विसङ्गतिको विरुद्धमा हुन लागिरहेको जेनजी आन्दोलनलाई समर्थन गर्नु नै अपराध। सामाजिक सञ्जालबाट उनले समर्थन गरिदिए। उनले सामाजिक सञ्जालमा दुई शब्द लेख्दैमा जेनजी आन्दोलन छपक्कै सडकमा भरिन्छ त त्यो निकै दबावमूलक आन्दोलनमा रूपान्तरित हुन्छ र राज्य शक्तिको बल प्रयोग गरेर त्यत्रो गोलीकाण्ड सृजना गर्नुपर्छ जब राज्य शक्तिलाई भनेपछि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहँदैखेरि पनि निकै ठुलो शक्तिशाली व्यक्तित्व रहेछन् नि त उनी त। उनकै कारणले गर्दा यदि जेनजी आन्दोलन भएको हो, उनकै कारणले गर्दा जेनजी आन्दोलन त्यत्रो उग्र बनेको हो, उनकै कारणले यदि गोलीकाण्ड समेत भएको हो, दोस्रो दिन उनकै कारणले भन्नाले बालेन शाहको कारणले संसद भवन, सिंहदरबार, अदालतहरू, सबै नेताहरूका घरहरू समेत जलेका हुन् भने त बालेन शाह त ठुलो चमत्कारिक नेता पो रहेछन् त, यत्रो शक्तिशाली नेता रहेछन् भन्ने कुरा त बुझ्नु पर्यो नि त सबैले। त्यो होइन, आफ्नो अकर्मण्यतालाई स्वीकार गर्नु पर्यो नेताहरूले। प्रधानमन्त्री को थियो देशको? केपी ओली। गृहमन्त्री को थियो देशको? रमेश लेखक। उहाँहरूले आफ्नो कार्यक्षमताको कमजोरीले यो देशमा के के भइरहेको छ, जेनजी आन्दोलन किन भयो, कहाँबाट भयो, किन त्यसलाई रोकथाम गर्न सकिएन त? सरकार भनेको त कुनै किसिमका व्यथिति पनि हुन नपाउन् देशमा। यदि बालेनले त्यत्रो शक्ति हासिल गरेको छ भने उसलाई समयमै नियन्त्रणमा लिन सक्नु पर्यो नि त। राज्य सत्ता भने त त्यस्तो हुनु पर्थ्यो नि त। त्यत्रो गोलीकाण्ड विदेशी शक्तिबाट परिचालित भएका टिओबी सिओबी के के भन्ने गरिएको छ। यदि त्यसरी कसैको घुसपैठबाट गोलीकाण्ड भएको थियो भने त्यो गोलीकाण्ड त्यसरी घुसपैठबाट हुनुमा पनि सत्ताको बागडोर सम्हालेर बसेका नेताहरूको जिम्मेवारी हो कि होइन त? त्यो जानकारी नपाउनु उनीहरूको कमजोरी हो कि होइन? उनीहरूको अकर्मण्यता हो कि होइन त्यो? यसले स्पष्ट गर्दछ कि राजनीतिक दलका नेताहरूले आफूहरू शासनमा रहेको बेला, आफू शासकीय भूमिकामा बसेको बेलामा के जिम्मेवारी हो आफ्नो, त्यो जिम्मेवारी वहन गर्नेतर्फ जानु भएन उहाँहरू। जति व्यथिति हुन् अहिले प्रधानमन्त्रीमा बालेन शाह आइसकेपछि उनले एक एक व्यथितिहरूलाई निशाना बनाउँदैछन्, चाहे बिचौलियाहरूमाथि भइरहेको प्रहार होस्, चाहे भ्रष्टाचारीहरूमाथि भइरहेको प्रहार होस्, जेनजी आन्दोलनमाथि भएको दमनको विरुद्धमा आयोगले दिएको प्रतिवेदनको आधारमा त्यसैमा टेकेर कारवाही प्रक्रिया अगाडि बढाउने क्रममा अदालतले भनिदियो कि तिमीहरूले विधि पुर्याएनौ, विधि नपुर्याएर पक्राउ पुर्जी जारी गर्यौ, विधि नपुर्याएर पक्राउ गर्यौ, त्यसकारण यो थुना गैर कानुनी छ भनेर भन्यो। थुनिएका त्यो जेनजी आन्दोलन दमनकारीको नाममा जो अनुसन्धान सुरु भएको थियो ती अनुसन्धानकै निम्ति थुनामा लिएकाहरूलाई अदालतको आदेशबाट छोडिएको छ। सरकारले पूर्वाग्रह राखेको भएपछि नछोड्ने पनि त हुन सक्थ्यो, फेरि गिरफ्तार गर्ने हुन सक्थ्यो। केपी ओली नेतृत्वको सरकारले त गर्यो नि त, सर्वोच्च अदालतले आदेश गरेर छोड्थ्यो, सर्वोच्च अदालतकै परिसरभित्रबाट पक्राउ पर्थे। उदाहरणको रूपमा मैले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका तमाम नेताहरूको घटना सम्झना गरौँ त दर्शकवृन्द हामीहरू। प्रधानमन्त्रीमा केपी ओली हुनुहुन्थ्यो, बन्दी प्रत्यक्षीकरणको रिट पर्थ्यो, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू पक्राउ परेको गिरफ्तारी विरुद्धमा बन्दी प्रत्यक्षीकरणको रिट परेपछि पक्राउ गर्नुपर्ने कुनै कारण नभएको हुनाले छोडिदिन्थ्यो अदालतले। अदालतले छोड्दा बित्तिकै प्रहरीले अदालत परिसरभित्रबाटै फेरि पक्राउ गर्थे। अदालतको अवहेलनाको मुद्दा पनि लाग्दैन थियो उनीहरूलाई। यो खालको प्रतिशोधको भावना बालेन नेतृत्वको सरकारले लिएको त देखिएन नि। तत्कालीन प्रधानमन्त्री केपी ओली अथवा तत्कालीन गृहमन्त्री रमेश लेखक वा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का, यी सबै थुना मुक्त त हुनुभएको छ त अहिले मजाले। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेकै सन्दर्भमा कुरा गरौँ, हिरासतमै जसले 84 दिन बिताउनु पर्यो, अनुसन्धानको निम्ति 84 दिन राख्न पाइने हो नि त। तर पूर्वाग्रह राखेन सरकारले। पूर्वाग्रह नराखेकै कारणले गर्दा बाहिरै बसालेर पनि तारिखमै राखेर पनि अनुसन्धान गर्न सकिन्छ। अनुसन्धानको निम्ति उहाँहरूले कुनै डिस्टर्ब गर्न सक्ने ठाउँ छैन। यो बुझाइका आधारमा राजनीतिक संस्कार भने त यो हो नि त। यस्तो राजनीतिक संस्कार केपी ओली नेतृत्वको सरकारले पनि देखाउन सकेन, प्रचण्ड नेतृत्वको सरकारले पनि देखाउन सकेन, शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि देखाउन सकेन। कुनै पनि राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरेको बेलामा यो खालको राजनीतिक संस्कार देखाउन सकेन। अर्को कुरा, पठन पाठन ठप्प छ, विश्वविद्यालयमा तालाबन्दी छ, विद्यालयहरूमा विद्यार्थीहरू छैनन्, स्नातक तहमा पढ्ने विद्यार्थीहरूको संख्या क्रमिक रूपमा खस्किँदो छ। यस्तो किन भयो प्रश्न त उठिरह्यो। किन भयो भन्ने प्रश्नको जवाफ मन्त्रालयको जिम्मेवारीमा रहेकाहरूले खोजी गर्ने प्रयास गरेनन्। चाहे शिक्षा मन्त्रालयको जिम्मेवारीमा रहेकाहरूले खोजुन्, चाहे प्रधानमन्त्रीले खोजुन्, चाहे गृहमन्त्रीले खोजुन्, जो कसैबाट खोजी त हुनु पर्थ्यो, खोजी भएन। त त्यो सबै व्यथितिको डङ्गुर अहिले प्रधानमन्त्रीमा बालेन शाह आएपछि खोजी गर्दैछन् त। के कारणले यो विकृति मौलायो भनेपछि विश्वविद्यालयहरूमा फैलिएको दलीय राजनीतिले गर्दा हो। दलीय राजनीतिको प्रभाव एउटा त भागबण्डा, नियुक्ति गर्दाखेरि भागबण्डा, अनि विद्यार्थी युनियनहरू दलीय भागबण्डा, दलीय प्रभाव, अनि दलीय भागबण्डामा उच्च पदस्थ कर्मचारीहरू नियुक्त भएका छन् सबै विश्वविद्यालयहरूमा। विद्यार्थीहरू दलीय प्रतिनिधिको रूपमा कार्यरत छन्, अनि पठन पाठन हुने कसरी? सम्भवै छैन। त्रिभुवन विश्वविद्यालयमा दलीय नियुक्तिमा पुगेकाहरूले प्राध्यापनमा नियुक्ति गर्दाखेरि कस्ता पात्रलाई नियुक्त गर्ने भए? जो नेताहरूले सिफारिस गरेर पठाएका छन् अथवा विद्यार्थी युनियनका पदाधिकारीहरूले जुन व्यक्तिको नाममा सिफारिस गर्छन् उनीहरू नै नियुक्ति हुने हो। फेरि यस्ता खालका नियुक्तिहरूले गर्दा आर्थिक अनियमितता पनि त्यत्तिकै चर्को रूपमा हुँदै गयो। आर्थिक अनियमिततामा कारवाही कसले गर्ने? छैन कोही पनि। दलीय प्रतिनिधिहरू ती छन्, दलीय कोटाका विद्यार्थीहरू ती छन्, दलीय कोटाबाट नियुक्ति पाएका उच्च पदस्थ पदाधिकारीहरू त्यही छन्। विश्वविद्यालयहरू यसरी दलीय राजनीतिबाट ध्वस्त भए, पठन पाठन छैन। केवल के भयो त भने राजनीतिक दलहरूको कार्यकर्ता भर्ती केन्द्रमा रूपान्तरित भए, जसरी अदालतहरू दलका कोटामा न्यायाधीश नियुक्ति गर्ने भर्ती केन्द्र बनेका छन्। यसलाई सुधार्ने कसरी त? सुधार्नको निम्ति प्रधानमन्त्री बालेन शाहका सामु आइपुगेका चुनौतीहरू, जतिसुकै चुनौतीहरू आइपुगुन्, ती चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने सोचका साथ प्रधानमन्त्री बालेन शाह अगाडि बढ्दै गर्दा ट्रेड युनियनहरू खारेज नगर भनेर विश्व ट्रेड युनियनको नामबाट पत्र आयो भनेर मिडियाबाजी भइरहेको छ, मिडिया ट्रायल भइरहेको छ। प्रधानमन्त्रीमाथि यसरी अन्तर्राष्ट्रिय दबाव सुरु भइरहेको छ। दर्शकवृन्द, यो दबावमा प्रधानमन्त्री बालेन शाह पर्ने कुरा छैन। तपाई हामी ढुक्क हुँदा हुन्छ। यस्ता सामान्य खालका हल्का फुल्का दबावमा बालेन शाह कुनै प्रभावमा पर्दैनन्, कुनै दबावमा पर्दैनन्। उनी विश्वकै 100 जना प्रतिष्ठित व्यक्तिहरू मध्येमा 16औं नम्बरमा सूचीकृत भएका व्यक्तित्व छन्। यसैबाट स्पष्ट हुन्छ उनी विश्व मञ्चमै उभिए पनि शिर ठाडो गराएर बोल्न सक्छन्। नेपालको शिर ठाडो गराउलान् भन्ने विश्वासका साथ नै नेपाली जनताले 2/3 बहुमत पुर्याएर उनलाई प्रधानमन्त्रीको जिम्मेवारीमा राखेका छन्। यो बीच दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ उनले पनि आक्रामक रूपमा आफ्नो क्रियाकलापलाई अगाडि बढाइरहेका छन्। देश बर्बाद भएको के कारणले हो? भ्रष्टाचार। भ्रष्टाचार कोबाट सुरुवात भयो? बिचौलियाहरूको भिगभिगीबाट। पहिलो निशाना गृह मन्त्रालयले, आखिर प्रहरी परिचालन गर्ने त गृह मन्त्रालयले हो, प्रधानमन्त्रीको पनि निर्देशन होला त्यहाँ, तर गृह मन्त्रालय जसरी गृहमन्त्री सुरुका दिनहरूमा आफ्नो सक्रियता बढाएका थिए, त्यो सक्रियताले नै प्रहरीलाई पनि सक्रिय बनायो। प्रहरीको सक्रियताले गुण्डाराज दुई रातमै समाप्त गरिदियो। प्रहरीले गुण्डाहरूको ठुलो गिरोहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मबाट पनि रातारात पक्राउ गरेर पुरा अपरेसनबाट कब्जामा ल्यायो। यो गृहमन्त्रीको सक्रियताबाट भएको थियो। त्यसपछि अर्को बिचौलिया राज, विभिन्न ठाउँमा भइरहेका बिचौलिया राजहरूलाई अन्त्य गर्नको निम्ति विशेष चर्चित बिचौलिया पक्राउ परे। त्यो पक्राउ पर्नुमा गृह मन्त्रालयको नै भूमिका त महत्त्वपूर्ण रह्यो। त्यो बिचौलियासँग जोडिएको भनेर गृहमन्त्री सुदन गुरुङको राजीनामा माग भइरहेको छ। त्यो पनि राजीनामा माग कोबाट? दलीय विद्यार्थी संगठनहरूबाट, दलीय नेताहरूबाट, पूर्व प्रधानमन्त्रीबाट, पूर्व गृहमन्त्रीबाट। यस्तो खालको उनीहरूले नै सृजना गरेका व्यथितिहरूको अन्त्य गर्नको निम्ति गृहमन्त्री सुदन गुरुङले देखाइरहेको क्रियाशीलताका विरुद्धमा उल्टै त्यो गृहमन्त्रीको राजीनामा माग भइरहेको छ। उसले स्पष्टीकरण दिइरहेको छ। गृहमन्त्रीले सामाजिक सञ्जालमै आफ्नो स्पष्टीकरण राखिरहेको छ। बिचौलिया दीपक भट्ट अहिले सरकारको कब्जामा छन्। बिचौलिया दीपक भट्ट जोडिएको एउटा सम्पत्ति शुद्धिकरणको सवाल अन्तर्गत एउटा कम्पनी फेला पर्यो। त्यो कम्पनीमा गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीको जिम्मेवारीमा नआउँदै सेयर लिएको प्रमाण फेला पर्यो। उनले सेयर लिँदा 25 लाखको सेयर ब्याङ्किङ कारोबार मार्फत सेयर लिएको भनेर ब्याङ्किङ कागजातहरू समेत उनले सार्वजनिक गरिसके गृहमन्त्रीले। यति पारदर्शी रूपमा, यति स्वच्छ रूपमा उनले आफ्ना गतिविधिहरू देखाइरहेका छन्। म दोषी होइन बाबा, म दोषी नहुँदा नहुँदै पनि मेरा विरुद्ध यो अनर्गल प्रचारबाजी किन भइरहेको छ? कृपया मिडियाकर्मी साथीहरू, तपाईँहरू अलिकति गम्भीर बनिदिनुहोस्, सिरियस बनिदिनुहोस्, तपाईँहरू जिम्मेवारी बोध गर्नुहोस्। तपाईँहरूको गैर जिम्मेवारीपनाले गर्दा म साह्रै दुखी छु। यो मैले जम्मा गरेको यो रकम दीपक भट्टसँगको मेरो सहकार्य होइन। दीपक भट्टसँगको मेरो सहकार्य भए त म त्यो कम्पनीको सञ्चालकै हुन्थे नि त। म त सेयर दाखिला गर्न गइपुगेको मानिस हुँ। जो कसैले पनि सेयर दाखिला गर्न सक्छ भने म एउटा साधारण नागरिकले सेयर दाखिला गर्न किन नपाउने? यो स्पष्टीकरण सुदन गुरुङको छ। तर रहस्य अर्कै छ दर्शकवृन्द। सुदन गुरुङको राजीनामा माग्नुको कारण केही दिनपछि रहस्य बाहिर आउला, प्रतीक्षा गर्नुपर्छ। धेरै अहिले जो मिडिया ट्रायलको रूपमा विभिन्न आइरहेका छन् समाचारहरू, सम्पत्ति शुद्धिकरणको दायरामा हामीले कल्पना नै नगरेका व्यक्तिहरू पनि अनुसन्धानको दायरामा तानिँदैछन्। केही सञ्चारकर्मीहरू पनि तानिँदैछन्, केही सुरक्षा निकायका व्यक्तित्वहरू पनि तानिँदैछन्, केही राजनीतिक कर्मीहरू पनि तानिँदैछन्। कोसँगको सम्बन्धबाट भनेपछि सम्पत्ति शुद्धिकरणमा बिचौलियाहरूकै, दीपक भट्टहरूकै सम्बन्धको सामिप्यताबाट। यो जानकारी पाएपछि बिचौलियासँग निकट भएका व्यक्तिहरू छटपटाइरहेका छन्। यो सब गर्न कसले खोजिरहेको छ त भनेपछि गृहमन्त्री सुदन गुरुङको सक्रियताबाट यो सबै अनुसन्धान भइरहेको छ। लगभग लगभग सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागबाट फाइलहरू अन्तिम अन्तिम चरणमा पुगिसकेका छन्। सीआईबीले पनि सबै अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको जानकारी प्राप्त भएको छ। यसबाट केही बिचौलियाका निकटस्थ व्यक्तिहरू प्रभावित भइरहेका छन्, त्रसित भइरहेका छन्, आतंकित भइरहेका छन्। उनीहरूमा विकसित भएको आतंकको परिणाम हो अहिले गृहमन्त्री सुदन गुरुङका विरुद्धमा मिडिया ट्रायल। मिडिया ट्रायलको जो लहर चलिरहेको छ, यो मिडिया ट्रायलभित्र यो बाहेक अरू केही पनि होइन। अन्यथा कुनै पनि कम्पनीमा सेयर लिनु नै अपराध हुन्छ। कहाँको एउटा अपराध शास्त्रको भाष्य स्थापित गर्न खोजिएको छ? अनुसन्धानको विषय हो यो। कहाँनिर स्वार्थ बाजिन्छ सुदन गुरुङको? अनुसन्धान प्रक्रियामा नै जाने हो भने त्यो दीपक भट्टले सञ्चालन गरेको भनौँ त्यो एउटा कम्पनी, त्यो कम्पनीमा सुदन गुरुङले पनि सेयर लिएका रहेछन्। त्यो सेयर लिएकै कारणले गर्दा आफूले लिएको 25 लाखको सेयर हो भनेर उनले स्वीकार गरिसकेका छन्। त्यो होइन भनेको भएपछि त्यो प्रमाण नष्ट गर्न सक्ने स्वार्थ बाजिने कुरा आउँथ्यो। हो भनेर स्वीकार गरिसकेपछि कहाँनिर स्वार्थ बाजियो त? त्यो हो, मैले लिएकै हो सेयर, तर यो दीपक भट्ट यति आपराधिक गतिविधिमा संलग्न होला भन्ने कुरो जानकारी त हुनु पर्यो नि त। मैले ऊबाट शुभलाभ प्राप्त गरेको छैन। ऊबाट शुभलाभ प्राप्त गरेको कतैबाट प्रमाणित हुन्छ भने त्यहाँनिर म पक्कै पनि केही दोषी देखिन सक्छु। सुदन गुरुङले लामो आफ्नो मन्तव्य सामाजिक सञ्जालमै सार्वजनिक गरिसकेका छन्। यसबाट पनि स्पष्ट हुनुपर्ने हो, तैपनि मिडिया ट्रायल भइरहेको छ। त्यसकारण सरकारले केही गर्न खोजिरहेको छ। थुप्रिएका समस्याहरूलाई समाधान गर्नको निम्ति सरकारले देखाएको क्रियाशीलताबाट जनता आशावादी छन्। यो त देखिएको कुरा हो। जनता अब सुशासन सुरु हुन्छ भन्ने सवालमा ढुक्क छन्। पुराना राजनीतिक दलका नेताहरू छटपटिएका छन्। आफ्ना विगतकालका अपराध अब एक एक खोतलिँदैछन् भन्ने त्रास उनीहरूमा विकसित भइरहेको छ, जसले गर्दा उनीहरूको छटपट्टि मिडियाहरूबाट पनि प्रस्फुटित भइरहेको छ, विद्यार्थी संगठनहरू मार्फत पनि छटपट्टि भइरहेको छ। हिजोकै कुरा गरौँ, पास लिएर सिंहदरबारभित्र प्रवेश गरेका छन् नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठनका विद्यार्थीहरू र प्रधानमन्त्री कार्यालयको गेटमा पुगेर गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरिरहेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विश्वविद्यालयहरूमा भएको राजनीति बन्द गर्नै पर्छ, नयाँ कानुन बनाएर भए पनि यो राजनीति बन्द गर्नुपर्छ भनेर आफ्नो मन्तव्य दिएका छन्। उनले सार्वजनिक कार्यक्रममै यस्तो धारणा सार्वजनिक गरेका छन्। दर्शकवृन्द, मैले हिजोको भिडियोमा गगन थापाको मन्तव्य पनि राखेको थिएँ, यहाँहरूले सुन्नुभएको होला। त्यो नेपाली काङ्ग्रेसको सभापतिले स्वयं भन्दैछ विश्वविद्यालयहरूमा राजनीति हुन दिनु भएन, यो राजनीति बन्द गर्नको निम्ति के के गर्नुपर्छ, नयाँ कानुन बनाएर भए पनि गरौँ। त त्यो आधारमा पनि सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको विषय हो कि विश्वविद्यालयहरू राजनीतिबाट मुक्त गरिनुपर्छ, यो आवश्यकता छ भन्ने कुरा। प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालयका सबै उपकुलपतिहरूलाई बोलाएर निर्देशन पनि दिइसकेको अवस्था छ र आवश्यक पर्ने सुरक्षा पनि सरकारले दिनेछ भनेर ढाडस दिनुभएको छ। यी गतिविधिहरू भइरहेका छन्। अर्कोतिर सरकारले आफ्ना कामहरू गरिरहेको छ। हिजो मन्त्री परिषदको बैठक बसेको थियो। दर्शकवृन्द, मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। 5वटा निर्णयहरू सार्वजनिक गरेको छ। ती 5वटा निर्णयहरू म यहाँहरूलाई जानकारी गराउँछु। हिजो बसेको मन्त्री परिषदको बैठकले नेपाल धितो पत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गरेको छ। दोस्रो नम्बरमा नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने मन्त्री परिषदले निर्णय गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा नवराज सिमखडा धादिङ र रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने निर्णय गरेको छ। यस्ता निर्णयहरू सँगसँगै अर्को निर्णय भएको पनि जानकारी प्राप्त भएको छ दर्शकवृन्द, जो सूचीमा सार्वजनिक भएको छैन, कि विभिन्न अदालतका न्यायाधीशहरूका विरुद्धमा र अरू संवैधानिक निकायका पदाधिकारीहरूको विरुद्धमा पनि जो महाअभियोगको प्रस्ताव दर्ता गर्ने परम्परा चल्दै आएको छ, त्यो दर्ता गरेपछि महिनौ दिनसम्म, वर्षौं दिनसम्म पनि त्यो महाभियोगको प्रस्तावलाई बैठकमा पेशै नगर्ने अथवा त्यो पारित गर्ने अथवा फिर्ता लिने निर्णय नगर्ने जो परम्परा चल्दै आएको थियो, 5 महिनाभित्र महाभियोगको प्रस्ताव फिर्ता लिनै पर्ने वा पारित गर्नै पर्ने यो नियमावली पनि सरकारले पारित गरेको कुरा जानकारीमा आएको छ। यस्ता खालका रचनात्मक कामहरू सरकारले जो गर्दै गइरहेको छ, यी रचनात्मक कामहरूबाट डंगुरको रूपमा थुप्रिएका समस्याहरू समाधान गर्नतर्फ बालेन नेतृत्वको सरकार कृत संकल्पित भएर लागिरहेको छ भन्ने सन्देश प्रवाह भएको छ। त्यसकारण यो अवस्थामा मैले सबै राजनीतिक दलका नेताहरूले आफूहरूले गर्न सकेनौँ, अब बालेन नेतृत्वको सरकारले जनअपेक्षा पनि छ, मत पनि प्राप्त गरेको छ। संसदीय पद्धतिमा मत प्राप्त गरेकै राजनीतिक दलले शासन गर्ने हो। शासन गर्ने बेलामा आफू अनुकूलताका कानुनहरू संशोधन गर्न पाउने पनि हो। यो संसदीय पद्धतिको मूल मर्मलाई मध्यनजर गर्दै पुराना राजनीतिक दलका नेताहरू जो शासकीय भूमिकामा नितान्त असफल भइसक्नु भएको छ, उहाँहरूको असफलता देशको अवस्थाले पनि स्पष्ट पारेको छ, जनताले भोग्नु परेको शास्तिले पनि स्पष्ट पारेको छ। 1 करोड नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानु परेको जो बाध्यात्मक अवस्था छ, यसले पनि स्पष्ट पारेको छ। खाद्यान्नमा समेत हामीले 9 महिनामै 32.5 अर्बको चामल र धान मात्र आयात गर्नु परेको छ। यो अवस्थाले पनि पुराना राजनीतिक दलका नेताहरूको शासनले देशलाई बर्बाद गरेको प्रमाणित गर्छ। त्यसकारण अहिले नयाँ राजनीतिक शक्ति सत्तामा आइपुगेको छ, यसले केही नयाँ काम गर्न खोजेको छ भने थोरै धैर्यताका साथ प्रतीक्षा गर्ने र उसले गर्न खोजेका कामहरूमा होस्टेमा हैँसे गरेर जनताको अपेक्षालाई पुरा गर्न टेवा पुर्याउने होइन र किन खुल्दैन पुराना राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को? मैले यो प्रश्न बारम्बार गरिरहेको छु। पुराना राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।